अब हाम्रो मलाई त थाहा छैन, तर दिदीहरूले चाहिँ यस्तो यस्तो भनेर कति धेरै त्यो ट्रान्सलेट गरेर सुनाउनुहुन्थ्यो क्या। अनि त्यतिखेर ए है भनेर पुरै कथा जस्तो लाग्थ्यो। कहाँ कहाँ हिमाल पुगेर पनि तरेर कहाँ स्वर्ग पुर्याउनुहुन्थ्यो दिदीहरूले होइन। अनि यस्तो हुँदो रहेछ है।
गायिका नै।
उहाँ त लिम्बू उसको तालाङको गायिका नै हो नि। खतरा घर चाहिँ जानु होला नि फेरि।
यतिखेर चाहिँ हामी बिहेमा आएको छौँ। वाउ, बगानबेली फुलहरू कस्तो राम्रो हो, कस्तो राम्रो बगानबेली फुलहरू है, कति राम्रो, धेरै कलरको हो। ल रियल कलर है। ए सजाएको होइन, यहीँको हो दाजु?
रियल हो यो त, रियल हो, रियल हो यो।
ए रियल हो, हो कस्तो राम्रो।
मैले अस्ति देखेको अहिले।
वाउ, ल
आज हामी बिहेमा आएको।
ल ठिक छ। हेलो, यस्तो यस्तो ल जाऊ।
ल जाऊ।
ल आज हामी बिहेमा आएका छौँ। ल लिम्बू संस्कारका बिहेहरू चाहिँ।
बहिनी
ल यतातिर लिम्बुनी खतरा हुनुहुन्न, एकदमै ब्युटिफुल
खतरा नभन्नु, राम्रीहरू भन्नु के, ब्युटिफुलहरू के।
खतरा भनेको हरेक कुराहरूमा ट्यालेन्टेड हुन्छ नि त।
खतरा होइन, राम्री, ट्यालेन्टेड त्यस्तो।
बहिनी हेर न।
हाम्रो जोडी त खतरा छ नि फेरि।
अझ हाम्रो यस्तो राम्रो, यस्तो
खतरा हो नि खतरा।
लिम्बुनी राईको छोरो, लिम्बूको छोरी।
राम्रो
लिम्बू र राईले मिलाउँ भनेको अलिक बात छ कि फेरि।
होइन दाजुभाइ एकदमै त्यो मिल्दैन रहेछ क्या दाजु।
किराँत प्रदेश भन्छ, कसैले लिम्बुवान प्रदेश भन्छ कि, त्यही भएर।
दाजुभाइ अलिक नमिलिने है। अब राई र लिम्बू दाजुभाइ भन्छ नि त, त्यो भएर पनि हो कि दाजु?
त्यही भएर मिलाउनलाई चाहिँ हामी म लिम्बुनी उहाँ राई, हामी मिलेपछि अरू पनि मिल्नुहुन्छ।
होला, त्यही भएर भनेर।
आज चाहिँ विशेष गरी कसकोमा आएको हामी थोरै भनिदिनु न दाजु। कसको खोक्पा भन्छ हाम्रो चाहिँ चार कलम, कसको चार कलममा आएको?
चार कलम भन्नाले
चार कलम भनेको हाम्रो शुभ विवाह।
ए चार कलम भन्छ।
हजुर, छोरीकोलाई चाहिँ चार कलम भन्छ।
हाम्रो सुवर्ण मामा ज्यूको प्यारो छोरीको चाहिँ आज एकदमै शुभ विवाहमा चाहिँ उहाँले निम्तो गरिदिनु हामीलाई पनि, ओजोन आर्ट स्टुडियोको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँलाई।
हजुर हजुर, धान।
धान सुरु भइसक्यो, छिटो हिँड्नु न।
उहाँहरूको जो बाबुआमालाई चाहिँ एकदमै धेरै बधाई शुभकामना, किनकि उहाँले
अब यहाँ रोजन दाई भाउजू धान नाचेको हेर्ने हामी।
धान सुरु भयो, हिँड्नु त। धान सुरु भयो, धान सुरु भयो।
ल आउनु दाजु,
ल ल
ल नाचौँ न।
कुराकानी पनि गरौँ न।
नानी चासोक जाने अरे, छोरी जाने अरे चासोक भाउजू दाजु।
ए यहाँ चाहिँ अब धान नाच्दै हुनुहुन्छ है हाम्रो 4 नम्बरको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ।
लिलालाई पनि इन्भाइट जानु।
ल जाको
आज पहिलो हो नि त उहाँको पहिलोचोटि धान नाच
अब एउटा मनो दिदीको हात समाउनु पाउनु भने त खुसी पो त।
है, एकदमै लकी,
अध्यक्ष चाहिँ नहार्नु है,
हार्नु चाहिँ भएन।
म नि 15 नम्बरकै हो नि फेरि।
इज्जतको सवाल छ, इज्जतको।
काठमाडौँ भाले बाँस छ।
धरान 4 का वडा अध्यक्ष चाहिँ यसरी धान नाच्दै हुनुहुन्छ।
कसले जित्ने है यहाँ?
हार्दाखेरि के हुन्छ भनेर नि थाहा पाउनु भयो नि अध्यक्षज्यू।
हाम्रो दिदीलाई रेस्पेक्ट गरौँ।
हजुर,
हाम्रो मनो दिदीलाई आज रेस्पेक्ट दियो। नहार्नु है दाजुहरू।
हाम्रो धरान अभियानमा सक्रिय रहनुहुने हाम्रो धरान 16 वडा नम्बर 4 कोशीको विवाहमा चाहिँ धरान 4 का वडा अध्यक्ष धनबहादुर राई यसरी धान नाच्दै हुनुहुन्छ।
हाँस्ने होइन है फेरि, हाँसेर जितिनु है फेरि अध्यक्षज्यू। ए
त घुम्नु पर्दैन।
अनि अध्यक्षज्यूको पालम त सुन्दिनँ त हो।
मेरो उहाँले गाउँदै हुनुहुन्छ क्या।
अध्यक्षज्यू फन्डामा पर्छ है फेरि।
होइन, डाँडा काट्नु तयारीमा त फरक परेन।
मल्टी उन त मल्टी सिटीहरू होइन, अहिले हेरौँ न दिदी, अहिले दिन छ कोट टोपी लाएर आएको छ झिल्के भएर मै।
फेरि
धनबहादुर राई यसरी धान नाच्दै हुनुहुन्छ।
ए अध्यक्ष कम्ती छैन हौ, टाई सुट हेर्नु न, 2400 ढाकाको लगाएको छ है, कम्ती महँगो छैन। अध्यक्ष हार्यो भोलि फेरि म सोध्छु फेरि म नि धरान पनि
धरानको नाक राख्नु पर्यो नि त।
ल नाक राख्नु पर्यो है, नाक राख्नु पर्यो।
राख्नु परेन नि। अनि मनो दिदीले हामीलाई जितेर लग्यो भने त अनि गोठाला पो लाग्नु पर्यो त।
अनि अध्यक्ष कहाँ खोज्नु जानु?
हो नि,
हल्लुर छुट्याउनु पर्यो।
हल्लो जोत्नु सक्दैन नि त भाइ दिदी, म त हल्लो जोत्नु सक्दिनँ म त।
याद आयो है, जितेर लाने।
अन्त है जारी फिल्मको याद आएर
कसले जित्ने है अब?
मनु नाना जित्नु है, जारी फिल्म जस्तो उडाउनु पर्छ। उहाँ त गायिका नै हो नि, गायिका नै। उहाँ त लिम्बू उसको पालमको गायिका नै हो नि। खतरा घर चाहिँ जानु होला नि फेरि।
कर्म चलेकै रहेछ कि। रामप्रसाद राई भन्ने मान्छे कता गएछ?
नजाउनु न,
सङ
यता पनि सुरु रहेछ नि त ऊ। ल यता पनि रहेछ। ल
ल ठिक छ है, ठिक छ। यता पनि ल हार्नु भएन है अङ्कल, हार्नु भएन नि।
श्रीमतीले गर्दा होला नि, तर हेरिरहेको छु नि म फेरि। अध्यक्षलाई अहिले म भनिहाल्छु नि, पल्लो घर मान्दै गरेर हाम्रो अहिले म भनिहाल्छु।
पुरै फाइन पाइरहेको छ। अध्यक्षले 5 लाखको फाइन हाँसेर हुँदैन अध्यक्षज्यू।
परिवार। रमाइलो होइन दाजु, यो त अब देख्न पाइँदैन नि।
छ कल्चरहरू यस्तै चाडपर्वमा मात्रै हुन्छ, प्राय अब लोप हुँदै गइसक्यो यो धान नाच्ने परम्पराहरू।
यो पनि हजुर हो हो
तर लिम्बू यो कल्चर जे होस् लिम्बू समुदायले बचाइरहेको छ, यो राम्रो कुरा।
है, एकदमै कम्ती देख्न पाइन्छ यो पनि।
अन्त हो नि,
अब सानोतिनो यो कार्यक्रममा देख्न सकिँदैन होइन दाइ?
हो नि। यो चाहिँ के छ भनेदेखि पहिलादेखि गरिलेको रीतिरिवाज हो कि यो भुल्नु पनि हुँदैन,
हजुर, यसलाई बचाइराख्न चाहिँ कतिको जरुरी छ र के गर्नुपर्छ दाइ?
बचाइराख्नु त जरुरी नै हो। तर अहिलेको जुन हाम्रो युवा पिँढीहरूसम्म जानलाई चाहिँ अलिक गाह्रै होला जस्तो लाग्छ कि हाम्रो कल्चरहरू, किनकि सबै विदेशतिर पलायन अनि कल्चर उताकोतिर आइसक्यो फेरि या या भन्ने, त्यसले पो अलिक थिचिसक्यो त्यस्तो छ।
हजुर, ओहो है, गीत पनि उताकै। यसलाई बचाइराख्न चाहिँ अब हामीले प्राय
यस्तो बिहे के के हुन्छ यस्तो कार्यक्रमहरूमा यसरी यसलाई चाहिँ निरन्तर दिइरह्यो भने
है
पछिसम्म उ गर्न सकिन्छ, त्यस्तो छ।
यस्तो छ। यहाँ रोजन दाइ पनि हेर्दै
लाखको बिल आउँछ ल अब अध्यक्षलाई। छैन नि, नहाँस्नु है।
पालम पनि
आएन नि पालन, कहाँ आउँछ त?
अध्यक्षजी कस्तो अनुभूत भइरहेछ?
नौलो अनौठो।
होइन जे भने नि ए भन्नुपर्छ है भन्नु न, हार्नुहुन्छ है फेरि जारीमा जस्तो लाला नि।
अनि
पकन्दे के के भन्नुपर्छ अरे,
चाँदीको बोल्नुहुन्न अनि सघाउनै हुन्न, अनि मैले भन्नु पर्यो नि त। अनि
लीलालाई यहाँ छिराउनु पर्यो,
जाउँ न लीला।
खै म तान्न लाउँछु। यहाँ थियो नि पालमको होइन, तपाईँलाई निकै अप्ठ्यारो भयो, तर नेपालीमै थियो है।
तर मैले बुझिनँ त्यही पनि, मैले बुझिनँ त्यो, त्यही पनि बुझिनँ मैले।
भनेपछि एउटा तपाईँको जीवनको यो एउटा पहिलो अनुभव है।
अनुभव पहिलोचोटि 49 वर्षको उमेरमा पहिलो अनुभव।
अब अध्यक्षजी, अब चासोक ताङनामको माहौल छ धरानमा, अब भोलि पर्सि निकै धान नाच्नुपर्छ है।
नाच्नुपर्छ नि। अब आज अलिकति अनुभव भएको छ, अलिकति मिनिङ थाहा पायो भने झन् राम्रो हुन्थ्यो भनेर।
त्यो पनि फेरि तपाईँको चाहिँ कस्तोसँग पर्नुभयो भने लिम्बू गायिका स्वर्गी किन्नारी भनेर चाहिँ उपाधि पाएकी गायिकासँग पर्नुभयो है।
गाइका अब जस्तो सुकैले मौका पाउँदैन।
है
आज धरान 4को वडा अध्यक्ष धनबहादुरले पाएछ मौका।
है, धान नाच्नु।
गोल्डन अपर्च्युनिटी भन्नुपर्छ।
हस्, धन्यवाद।
हस्।
रोजन राईजी हुनुहुन्छ। म चाहिँ कुङ्बा भन्छु, लिम्बू आज त कुङ्बा भन्नै पर्ने झन् माहौल छ।
अन्त है
कुङ्बा भनेको चाहिँ लिम्बू भाषामा चाहिँ भेना सालो ज्वाइँलाई कुङ्बा भनिन्छ है।
है अन्त
कुङ्बा आराम हुनुहुन्छ,
आराम सेवारो है, सेवारो सबैजनालाई।
उहाँ चाहिँ हाम्रो लिम्बू चाहिँ हुनुहुन्छ। आज यो धान नाच देख्नुभयो नि है, अध्यक्षजी धान नाच्नुभयो होइन?
अवश्य यो त अन्त हो, मलाई एकदम मनपर्छ
रोजन सरलाई पनि धान नचाउँ भनेको,
हजुर
यो धान च्याब्रुङ खुब मनपर्छ,
रोजन सरलाई पनि धान नचाउँ भनेको सोधिने भेटिएन।
हजुर
गडाङ गडाङ च्याब्रुङ है, कस्तो मजा थियो कि म
हजुर।
रोजन सरलाई धान नचाउँ।
त्यो खुब मनपर्छ।
भेनखामा पनि आज ग्राङ ग्राङ गरिरहेछ है।
अन्त नाच है, सबै नाचेर खतरा।
यता मुकुम, यता मिना सिंह दिदी हुन्छ। दाइ यो अब यस्तो छ नि के अरे रजन सर, अब यो चाहिँ कस्तो हो भने एउटा मौलिक संस्कृतिहरूलाई बचाउनु पर्छ भन्ने कुरा हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, यो कसरी जगेर्ना गर्न सकिन्छ अब?
यो त बचाउनु पर्छ नि, यो कल्चरहरू त यस्तो भएर आएको छ कि यो पहिला सृष्टि हुँदैदेखिको सृष्टि उत्पत्ति हुँदाखेरिकै कसरी खाने, कसरी लाउने, कसरी हिँड्ने विभिन्न कुराहरूसँग चाहिँ यो टिपेको हुँदो रहेछ क्या
राईको
हजुर हजुर।
यो भाकाहरू त्यस्तो छ।
छोरो लिम्बूको ज्वाइँलाई चाहिँ कस्तो फिल भयो भनेर इन्टरभ्यू भइरहेछ यहाँ।
त्यसले गर्दा यो कल्चरलाई चाहिँ यसरी बिहे पार्टीमा मात्रै होइन, अरू बेला पनि गर्दै लानुपर्छ।
जस्तै एउटा 4 नम्बर वडा अध्यक्षज्यू भयङ्कर धान नाच्नु भयो आज होइन, उहाँ धान नाचेको एउटा नयाँ पहिलो अनुभव पनि भयो भनेर
अन्त हो नि, हो त।
के भन्नुभयो अघि?
भन्नुभएको छ होइन। अनि उहाँले भन्नुभयो यो संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ भनेर भयङ्कर उहाँले भन्नुभएको छ। अब तपाईँ त हाम्रो लिम्बू कुङ्बा परिहाल्नुभयो होइन?
अहिले एकदम म त लिम्बूको ज्वाइँ हो कि सबैको ज्वाइँ हो, लिम्बू जातिको ज्वाइँ हो।
हजुर
के छ भने त्यही भएर म यो लिम्बू कल्चरको प्रेम छ मसँग, त्यही भएर त प्रेमी पनि लिम्बू नै भयो त।
है। यता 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 हाम्रो बहिनी अमृता
म पनि लिम्बू नि है, लिम्बूको ज्वाइँ रोजन सर है।
त्यस्तो छ।
घर भनिदिनुहोस् त।
अनसङबो लिम्बूमा, अनसङबो लिम्बू, अनि उहाँ चामलिङ्गे राई, त्यसपछि सोल्टिनीहरू आज अलिक भेटिएन मात्रै, नत्र अघि धान नचाउनु लाउनु पर्यो एकचोटि।
अनसङ्बा लिम्बू, त्यही भएर चाहिँ
कस्तो
कुङ्बा ल भन्नुहोस् त, धान नाच्नु मन थियो अलिअलि,
म अलिक त्यही भएर नि दौरा, यो दौरा सुरुवाल चाहिँ लाउनै पर्छ भनेर।
तर सालीहरूले पत्याएनन् हौ आज, के भयो
सालीहरूले नचिनेर
तर अलिक देखिनँ हौ मैले, सबै सुन लाएर अब गरगहनामा छ कि सजी सजाऊ।
हिम कि त अब हाम्रो चेलीको ग्रह दर हो कि बा
त्यो चाहिँ हो, त्यो त हो, खतरा हो। त्यो त छिरिक्क आँखा यसो हेर्नु नै हुँदैन, अब त्यो त यता यता हेर्ने हो, यता हेर्नु।
है? टमटम जस्तै हो, लिम्बुनीहरू गाह्रै हो कि।
एकदम एकदम यो त अगाडि राम्री कोही आउँदैछ भने नराम्रै
मन त थियो नि जहाँसम्म धान नाच्नु होइन, सालीहरूले हिम्मत गरेन एउटा कुरा
त्यस्तो छ, अलिक खतरा छ।
है। जस आज यो एउटा माहौल छ सुवर्ण नेम्बाङ दाईको छोरीको 4 कलममा होइन, यो विवाहमा।
उहाँ के अरे सुवर्ण नेङमाज्यू र उहाँको प्रिय भनौँ न मामा माइजूलाई बधाई छ, किनकि छोरीलाई जन्म दिएर कर्म दिनुभयो है।
हजुर, छोरीको बिहा। हजुर हजुर, शुभकामना। हजुर
त्यो नै हो सबैभन्दा आमा बाउको अन्तिम काम होला उहाँहरूको।
हो,
अब उहाँहरू चाहिँ अब के हुन्छ भने छोरीलाई बिहे गरिदिइसकेपछि उहाँको कर्मकाण्ड सकियो, जन्म दिएर मात्रै हुँदैन नि त।
हजुर
उहाँले त्यो गरिसक्नु उहाँलाई बधाई छ। र छोरी बहिनीको सुखद दाम्पत्य जीवनको एकदमै अग्रिम शुभकामना को तर्फबाट त्यस्तो छ है।
रोजन आर्ट स्टुडियोबाट है। हस्, धन्यवाद नोगेन।
हजुर, नरेक नरेक नगेन।
हाम्रो अमृता यहाँ हाम्रो बहिनी र हाम्रो लिम्बू चाहिँ लिम्बू कुम्बा आज उहाँ धान नाच्नुभयो।
नरिक नरिक रोकेन अरे। अन्त
जस रमाइलो माहौल छ, शुभ चार कलम भन्नुपर्छ।
जाउँ जाउँ अब घर जाउँ घर।
धान नाचिरहनुपर्छ
लिम्बूको कल्चरमा आधारित जेसुकै होस्, च्याब्रुङ होस् होइन, हाम्रो अब कति छ नि त त्यहाँभित्र पनि हाम्रो पालाम भन्दा पालाम मात्रै भनेर पनि हुँदैन, त्यसभित्र पनि कति धेरै कुराहरू जोडिएको हुन्छ क्या रहेछ। म पनि खासै लिम्बू भाषा त धेरै बुझ्दिनँ, म लिम्बुनी भए पनि मेरो मम्मी राई हो, तर त्यो भित्र कति धेरै कथा व्यथाहरू बानिँदो रहेछ क्या। अनि अब हाम्रो मलाई त थाहा छैन, तर दिदीहरूले चाहिँ यस्तो यस्तो भनेर कति धेरै त्यो ट्रान्सलेट गरेर सुनाउनुहुन्थ्यो क्या। अनि त्यतिखेर ए है भनेर पुरै कथा जस्तो लाग्थ्यो, कहाँ कहाँ हिमाल पुगेर पनि तरेर कहाँ स्वर्ग पुर्याउनुहुन्थ्यो दिदीहरूले होइन। अनि यस्तो हुँदो रहेछ है भनेर लाग्थ्यो। तर जति पनि हाम्रो लिम्बू समुदायमा रहनुभएको अहिले हाम्रो पुस्ताहरूलाई त खासै थाहा छैन, इभन मलाई पनि थाहा छैन है त्यति प्रष्टै धेरै भनौँ न। र यो कुरालाई जगेडा गरिरहनको लागि चाहिँ यस्तै फेस्टिभल बिहा विवाहतिर के केतिर हुन्छ त हाम्रो होइन, जस्तो कि अब चासोक तङ्नामा हाम्रो फेस्टिभल आइरहेछ, त्यतातिर पनि यसरी नै अब धान नाच हुन्छ कि च्याब्रुङ नाच हुन्छ कि के के छ, हाम्रो कल्चरलाई चाहिँ एकदम धेरै प्रमोट गर्दै लान पर्यो। बिर्सिसक्यो हाम्रो छोराछोरीले पछि गएर सोद्धाखेरि नानी यस्तै भन्दा यो कुन प्रकारको बाजा भन्नु बेर छैन।
है।
इभन मलाई पनि त त्यस्तो, म पहिला सानोमा अलिअलि मात्रै थाहा थियो, अब उता काठमाडौँतिर बस्यो पढ्यो, हाम्रो हरेक कुराहरू बाहिर बाहिरै भयो, अनि त्यही भएर थाहा छैन नि त। तर अहिले धेरै चलन आइसकेको छ पुरानो कुराहरूलाई अगाडि बढाउने ल्याउने, त्यही भएर धेरैभन्दा धेरै हाम्रो लिम्बू समुदायहरूले चाहिँ आफ्नो कल्चरलाई अगाडि लानु पर्यो, बढाउनु पर्यो, प्रमोट गर्नु पर्यो, कसरी हुन्छ हरेक यस्तै प्रत्येक प्रोग्रामतिर चाहिँ देखाउनु पर्यो, आफ्नो कल्चरहरू सो गर्नु पर्यो। अनि मात्र हाम्रो आउँदो पुस्ताहरूलाई थाहा हुन्छ कि यो भनेको हाम्रो लिम्बू राई जोसुकै होस् हाम्रो कल्चरभित्रको कल्चर यस्तो हुँदो रहेछ है भन्ने कुरा बुझिन्छ नि त। त्यही हो।
Thank you.
धेरै पालाम लेख्नुहुन्छ उहाँ है।
फेरि पावन लेखक पनि अघि उहाँहरूले आफ्नो स्वर सम्राटजी जिम्मा लगाइदिनु, म त एकदमै होइन खुसी भन्दा पनि मुटु ढुकढुक भएर
हजुर, खुसी हुनुहुन्छ नि होइन?
फेरि यस्तो भएछ क्या सुवर्ण दाइ, फेरि हाम्रो यता धान नाच्दाखेरि महिला तर्फबाट चाहिँ हल्लुर चुटाउनु पर्छ नत्र जान पाइँदैन भनेपछि डराउनु भयो क्या।
म त भागिहालेँ नि।
ए होइन, हाम्रो रितमा त्यो छ नि,
अघि अलिकति यता उल्टे उल्टे गरेर यता साइड लागिहालेको थियो, रक्ती खाएर
त्यो हाम्रो संस्कार हो नि, संस्कार हो। अझै उहाँहरूको पछ्यौरी यहाँ लगाइदियो भने तपाईँ काट्नै सक्नुहुन्न।
सकियो।
अनि उहाँहरूले पछ्यौरी लगाइराखेको पछ्यौरी तपाईँ हिँड्ने बाटोमा यसरी फ्याँकिदियो भने हाम्रो लिम्बू संस्कारमा तपाईँ अब खत्तम भयो। गीत त्यो मापदण्ड त के अरे पुरा गर्नु पर्यो होइन, त्यतिकै जानु पाइँदैन।
हजुर, होइन भने भनेको मान्नु पर्यो।
त्यो स्वर साम्राज्ञीले त्यो पछ्यौरी त बिछ्याएन होला होइन।
धन्न धन्न
झन्डै झन्डै बिछाउनु खोज्दै थियो, म यता लागिहालेँ कि।
तपाईँ भाग्यमानी। हाम्रो लिम्बू संस्कारमा त्यो छ।
र दाजु अब अन्तिममा के भन्नुहुन्छ उहाँलाई? आज उहाँले एउटा सुअवसर दिनुभयो, उहाँको छोरीको चार कलममा बोलाउनु भयो हामीलाई होइन।
होइन, अत्यन्त जुन चाहिँ अब उहाँसँग उहाँले मलाई चिन्नुहुन्छ, मैले उहाँलाई
सुन्नु पाएँ, धेरै राम्रो, खुसी लाग्यो।
उहाँ भैरव सरसँग चाहिँ हामी एकदमै गइरहने। उहाँले एक्कासी टिना म्यामसँग दुवैजना आएर चाहिँ निम्तो दिनुभयो।
हजुर
अनि गोर्खा होटल भन्ने पनि थाहा भयो, तर पनि अब कहाँ कसरी जाने भनेर उहाँलाई म आज 1 बजीदेखि फोन गर्दै बस्थेँ, कतिखेर जाने, कति बेला जाने, को को जाने भन्ने कुरा गरेर।
हजुर, धन्यवाद।
अनि आज उहाँको घर पनि पुगेँ। अनि उहाँको फ्यामिलीसँग आउँदा फेरि लिला म्याडम अनि अम्बिका म्याम अनि रोटी सर पनि हुनुहुन्छ। यो टिम भनौँ या फेरि बङ्गलादेशदेखि सबै हुनुहुँदो रहेछ।
हुनुहुन्छ।
एकदमै सबैजना रमाइलो भयो, नयाँ अनुभव पनि भयो।
हजुर
तपाईँहरूको यो अब लिम्बूको बिहा भन्ने त सुनि देखेको पनि, तर बसेर खाइएको थिएन त। यो चाहिँ एकदमै अब एकदमै यो अविस्मरणीय रहने भयो।
हजुर हजुर, यस आज अनुभव भयो। हजुर, धन्यवाद।
यहाँलाई धन्यवाद छ यो अवसर दिनुभएकोमा नि।
हजुर
अब अरूभन्दा पनि अब धरान 4को वडा अध्यक्षलाई बोलाउनु भयो, त्यसको लागि धन्यवाद छ।
हजुर, मेयर साहबको प्रतिनिधित्व गर्नुभएको छ, साह्रै खुसी लागिरहेको छ।
हस् दाजु दुवैजनालाई, अध्यक्षज्यू र दाजुलाई धेरै धेरै धन्यवाद र स्पेसली सुवर्ण दाजुलाई हाम्रो चेलीको चार कलम सफल भयो र एउटा अभिभावकको रूपमा जुन तरिकाले निभाउनु भएको भूमिका र आशीर्वाद सधैँ तपाईँको रहिरहोस् भन्दै हस् धेरै धेरै शुभकामना दाजु परिवारलाई है त।
हजुर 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 हजुर, धन्यवाद। हजुर हजुर, धन्यवाद।
हस्
ल ल ल ल ल।
म पनि बिदा हुन्छु।
खोइ मुकुम रोजन।